नमस्ते। आज हामी ब्याङ्किङ क्षेत्रको एउटा भनौँ न अलि प्राविधिक तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। खराब कर्जा, एनपीएल पनि भन्छन् नि, हो त्यो। अनि ब्याङ्कहरूले यस्तो जोखिमबाट बच्न के गर्छन्, मतलब कर्जा नोक्सानी व्यवस्थाबारे हामीसँग केही जानकारी छ यसबारेमा। आजको छलफलमा चाहिँ यी कुराहरू के हुन् र नेपालको वित्तीय प्रणालीका लागि किन यति जरुरी छन् भनेर सरल भाषामा बुझ्ने कोसिस गरौँ है त।
एकदम। यो विषय अलि सुन्दाखेरि जटिल लागे पनि हाम्रो पैसा सुरक्षित राख्ने ब्याङ्कहरू कसरी चल्छन् भन्ने बुझ्न यो एकदमै महत्त्वपूर्ण छ।
ल, त्यसो भए सुरु गरौँ खराब कर्जा एनपीएलबाटै। यो भनेको के हो खासमा? सरल भाषामा भन्दा ब्याङ्कबाट लिएको ऋणको किस्ता, चाहे त्यो सावा होस् वा ब्याज, लगातार 90 दिनसम्म तिरेन भने।
हो, ठिक भन्नुभयो। 90 दिन मतलब 3 महिना नागेपछि त्यो ऋण स्वतः एनपीएल अर्थात् खराब कर्जामा गनिन्छ।
जस्तै मानौ न कसैले सानो व्यापार गर्न 10 लाख रुपियाँ ऋण लियो, तर सोचे जस्तो भएन अनि 3 महिनासम्म किस्ता बुझाउन सकेन।
हो, त्यस्तो बेला ब्याङ्कले त्यो 10 लाखको ऋणलाई चाहिँ एनपीएल खातामा सार्छ। अब त्यो खराब भयो ब्याङ्कको लागि।
अनि यसले ब्याङ्कलाई के असर पार्छ त? खराब भयो भन्नुको मतलब?
असर त परिहाल्छ नि। एक त त्यो ऋणबाट ब्याज आउन बन्द भयो, आम्दानी घट्यो, अनि त्यो पैसा उठाउन ब्याङ्कले थप कर्मचारी खटाउनु पर्यो, कानुनी प्रक्रियामा जानु पर्यो, खर्च बढ्यो। अर्कोतिर ब्याङ्कमा धेरै एनपीएल छ भन्ने थाहा पाएपछि मान्छेहरू, लगानीकर्ताहरू डराउँछन्, हैन, विश्वास घट्छ। अनि सबैभन्दा ठूलो जोखिम चाहिँ धेरै ब्याङ्कहरूको एनपीएल ह्वात्तै बढ्यो भने पुरै वित्तीय प्रणाली नै अस्थिर हुन सक्छ।
ए, त्यसैले राष्ट्र ब्याङ्कले सीमा तोकेको होला नि है?
हो त नि। राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई त कुल कर्जाको 5% भन्दा कम एनपीएल राख्नु भनेर कडा निर्देशन नै दिएको छ।
5% मात्रै? त्यो त अहिलेको बजार हेर्दा निकै चुनौतीपूर्ण जस्तो सुनिन्छ नि।
हो, चुनौतीपूर्ण त छँदैछ, तर यो सीमा नाग्यो भने राष्ट्र ब्याङ्क चुप लागेर बस्दैन।
के गर्छ त राष्ट्र ब्याङ्कले?
जस्तै थप पुँजी जम्मा गर्न लगाउने, नाफा बाँड्न रोक लगाउने अनि अरू पनि कारबाही गर्न सक्छ। अनुशासन कायम राख्नलाई हो यो सब।
ए ल, बुझियो। अब यो जोखिम त भयो, यसलाई व्यवस्थापन गर्न ब्याङ्कहरूले के गर्छन् त? तपाईँले कर्जा नोक्सानी व्यवस्थाको कुरा उठाउनु भएको थियो अघि।
लोन लस प्रोभिजन भन्छन् यसलाई। यो भनेको चाहिँ ब्याङ्कले आफ्नो नाफाबाट हरेक वर्ष अथवा हरेक त्रैमासिकमा थोरै थोरै पैसा छुट्याएर एउटा छुट्टै खातामा राख्छ। किन राख्छ भन्दा भोलि गएर कुनै ऋण उठेन, डुब्यो भने त्यो घाटा बेहोर्न यही पैसा प्रयोग हुन्छ। एक किसिमले यो सुरक्षा कवच जस्तै हो के।
मतलब भविष्यमा हुन सक्ने सम्भावित घाटाको लागि पहिले नै तयारी गर्ने।
हो, ठ्याक्कै त्यही हो। यदि यस्तो व्यवस्था नगर्ने हो भने त कुनै ठूलो ऋण डुब्दा ब्याङ्क नै सङ्कटमा पर्न सक्छ नि, निक्षेपकर्ताको पैसा जोखिममा पर्छ।
तर कति पैसा छुट्याउने त? यो ब्याङ्कले आफै निर्णय गर्ने हो कि केही नियम छ?
ब्याङ्कको मन लाग्दै हुँदैन। यसमा राष्ट्र ब्याङ्कको एकदमै स्पष्ट र कडा नियम छ। ऋण कति जोखिमपूर्ण छ त्यसैको आधारमा प्रतिशत तोकिएको हुन्छ। जस्तै राम्रो चलिरहेको, समयमै किस्ता तिरिरहेको असल कर्जा पास लोन छ भने त्यसको लागि जम्मा 1% जति छुट्याए पुग्छ। घर जग्गा धितो नभएकोमा अलि बढी 1.25%।
ए, थोरै नै रहेछ असलको लागि त।
हो, तर जब किस्ता ढिला हुन थाल्छ, जोखिम बढ्दै जान्छ अनि छुट्याउनु पर्ने प्रतिशत पनि बढ्छ। जस्तै 30देखि 90 दिन ढिला भयो, जसलाई सूक्ष्म निगरानी वाचलिस्ट भन्छौँ, त्यसमा 5%। 90 दिन नागेर एनपीएल भइसकेपछि, मतलब कमसल भयो भने 25%।
25%?
हो। अनि 6 महिनादेखि 1 वर्षसम्म पनि उठेन, शङ्कास्पद भयो भने 50%। र यदि 1 वर्ष नागिसक्यो, ऋण उठ्ने छाँटै छैन, खराब भइसक्यो भने त त्यो कर्जाको पुरै 100% रकम नोक्सानी व्यवस्थामा छुट्याउनै पर्छ।
एक मिनट, 100% नै?
100%। त्यो त ब्याङ्कको नाफा स्वाट्टै घट्ने भयो नि त। घटिहाल्छ नि। यो प्रोभिजनको रकम त ब्याङ्कको खर्च हो, नाफाबाटै घटाउने हो। उदाहरण दिउँ न, मानौ कुनै ब्याङ्कको 10 करोड असल कर्जा छ, 1 करोड कमसल कर्जा छ अनि 50 लाख चाहिँ खराब कर्जा छ रे। अब उसले त्यो वर्ष कम्तीमा पनि असलको 1%ले 10 लाख, कमसलको 25%ले 25 लाख अनि खराबको 100%ले 50 लाख जोड्दा कति भयो?
85 लाख रुपियाँ नाफाबाट घटाएर त्यो सुरक्षा कोषमा जम्मा गर्नै पर्छ। यसले त्यो अवधिको खुद नाफा स्वतः घटायो।
ए, निकै ठूलो असर पर्ने रहेछ नाफामा। यो प्रोभिजन गर्नु बाहेक अरू के गर्छन् त ब्याङ्कहरू एनपिएल घटाउन?
अरू उपाय पनि छन्, जस्तै ऋण लिने मान्छे वा कम्पनीको अवस्था कस्तो छ भनेर निरन्तर हेरिरहने, निगरानी गर्ने। यदि साँच्चीकै समस्यामा परेको हो भने ऋण तिर्ने तरिका, समय, किस्ता रकम मिलाइदिने, जसलाई कर्जा पुनःसंरचना भन्छन्। त्यति गर्दा पनि भएन भने धितो लिलाम गर्ने, ऋणीसँग बसेर आपसी सहमतिमा ऋण मिलाउने। अन्तिममा त अब कानुनी बाटो, ऋण असुली न्यायाधिकरण जाने हो। तर यी सबै प्रक्रिया पनि झन्झटिला र खर्चिला नै हुन्छन्।
सुन्दै जाँदा त यो खराब कर्जा व्यवस्थापन गर्नु ब्याङ्कहरूका लागि साँच्चीकै ठूलो चुनौती रहेछ है।
एकदमै। एनपिएलले ब्याङ्कलाई मात्र होइन, समग्र अर्थतन्त्रलाई नै जोखिममा पार्छ। त्यसैले यो जोखिम व्यवस्थापन गर्न कर्जा नोक्सानी व्यवस्था एलएलपी एकदमै महत्त्वपूर्ण औजार हो। राष्ट्र ब्याङ्कको नियमले यसलाई अझै कडा बनाएको छ। यो चाहिँ वित्तीय अनुशासन र प्रणालीको स्थिरताका लागि आवश्यक नै छ।
तर यहाँनिर एउटा प्रश्न उठ्छ कि जस्तो लाग्यो मलाई।
भन्नुहोस् न।
यो यति कडा नोक्सानी व्यवस्थाको नियमले गर्दा ब्याङ्कहरू अलि बढी सुरक्षित त होलान्, तर कतै यसले गर्दा ब्याङ्कहरू नयाँ खालका अलिकति जोखिम बढी हुने तर देशको लागि आवश्यक क्षेत्रमा लगानी गर्न डराउने पो हुन् कि?
एकदम सही प्रश्न उठाउनुभयो। यो अहिले निकै बहसको विषय पनि हो। एकातिर यो कडा प्रोभिजनिङले प्रणालीलाई स्थिर राख्न मद्दत गर्छ, जोखिम कम गर्छ। तर अर्कोतिर के यसले ब्याङ्कहरूलाई अति सुरक्षित हुन बाध्य बनाएर, जस्तै नयाँ स्टार्टअप, कृषि, साना उद्यम जस्ता क्षेत्र जहाँ अलि बढी जोखिम हुन्छ तर आर्थिक वृद्धिका लागि महत्त्वपूर्ण छन्, त्यहाँ लगानी गर्न निरुत्साहित पो गरिरहेको छ कि? कतै यो अत्याधिक सुरक्षाको खोजले अर्थतन्त्रलाई चलायमान बनाउने लगानी नै खुम्चाइरहेको त छैन? यो साँच्चै विचार गर्नुपर्ने गम्भीर प्रश्न हो। यसको सन्तुलन खोज्न जरुरी छ।